नमस्ते, म दिपेन्द्र रिजाल, यो सियारी गाउँपालिकाद्वारा सञ्चालित यो कोभिड-19 अस्थायी अस्पतालको इन्चार्ज संयोजक भन्नु पऱ्यो। र आज हामी यो एउटा हामीलाई यो सञ्चालित यो कोभिड-19 अस्थायी अस्पताललाई यसै सियारी गाउँपालिका वडा नम्बर 6 मा जन्म भई हाल काठमाडौँ कोभिड हस्पिटलको ट्रमा सेन्टरमा कार्यरत आदरणीय दाजु डाक्टर बद्री रिजाल, जो नेपाल चिकित्सक महासङ्घको केन्द्रीय महासचिव पनि हुनुहुन्छ, उहाँले यो सियारी गाउँपालिकामा र आफ्नो जन्मस्थल पनि यहीँ भएको हुनाले र यहाँका मानिसहरू हाल यो कोभिड-19 को महामारीमा परि अक्सिजनको अभाव भइरहेको बेलामा अक्सिजनको अभाव नहोस् र यहाँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अक्सिजन सहज रूपमा पाउन सक्नु होस् भन्ने उद्देश्यका साथ हामीलाई यस सियारीमाबाट सञ्चालित कोभिड-19 अस्थायी अस्पताललाई 200 कन्सन्ट्रेटर र 100 थान N95 mask दिनुभएको छ, प्रदान गर्नुभएको छ उहाँले। र उहाँलाई अब म समग्र यस हाम्रो यो कोभिड-19 अस्पतालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू
अहिले कस्तो छ सर हाम्रो यहाँ चाहिँ कोभिडका पेसेन्ट्सहरूको अहिले यो हाम्रो यो अस्थायी अस्पताल कोभिड-19 अस्थायी अस्पताल सियारीको चाहिँ सर एकपटक थोरै जानकारी गराइदिनुहोस् न, अहिले कतिजना बिरामीहरू हुनुहुन्छ?
अहिले हामीसित 5जना बिरामी हुनुहुन्छ।
हजुर
आजको मितिमा 5जना भर्ना हुनुहुन्छ र उहाँहरू लगभग 4जनालाई अक्सिजन दिनु परेको अवस्था छ र एकजना चाहिँ अक्सिजनदेखि बाहिर हुनुहुन्छ।
हजुर
अब 4जनाले अक्सिजन लिइराख्नु भएको छ।
हजुर
अब सेवा पाउने कुरामा त हामीसित अहिलेसम्म 38जना जति यो हस्पिटलमा भर्ना भइसक्नुभयो। कति उपचारपछि निको भएर घर जानुभयो भने कतिलाई हामीले योभन्दा माथिल्लो तहको उपचारको लागि प्रेसर गऱ्यौँ र केही हामीले यहाँ भर्ना हुनुभएका व्यक्तिहरूलाई गुमाउनु पनि पर्यो, मृत्यु हुनुभयो। र हाल अहिलेसम्म यो संस्थामा 6जना, आजसम्म 6जना हुनुहुन्छ भने लगभग हामीसित पोजिटिभ र शङ्कास्पद उहरू गरेर 187-88जना जतिले ओपिडीमा पनि सेवा लिइसक्नु भएको छ र त्यसरी यो सञ्चालित छ।
हजुर
र अक्सिजन सुरुको अवस्थामा त साह्रै गाह्रो भयो र अहिले अलिकति यो कन्सन्ट्रेटरहरू पनि हामीसित प्राप्त भइरहेको छ र हामीसित विभिन्न दाताहरूले हामीलाई सिलिन्डर पनि सहयोग स्वरूप दिनुभयो। त्यसले गर्दाखेरि सहज रूपमा अक्सिजनको आपूर्ति पनि हामी गराउन सकिरहेका छौँ।
हजुर।
र
यहाँ भर्ना भइसकेपछि अलिकति अवस्था क्रिटिकल भएर अन्य अस्पतालमा चाहिँ यहाँले रिफर गर्नुपर्ने यो पेसेन्टहरूको सङ्ख्यात्मक तौरबाट कस्तो छ?
अब अहिले के छ भन्नुहुन्छ भने अब प्राय गरेर हाम्रो गाउँघरमा अब यो कोभिडलाई अलिकति लुकाएर राख्ने, दबाएर राख्ने चलनले गर्दा पनि बिरामीहरू अलिक सिरियस अवस्थामै आउनु भएको छ र कोही कोही ठिकै एकदम सामान्य अवस्थामा र अलिकति सास फेर्न असहज भएको चाहिँ उहाँहरू चाहिँ निको हुनुभएको छ यहीँबाट पनि।
हजुर
र जो अलिकति अब अक्सिजन लेभल पनि धेरै कम र अरू फोक्सोमा निमोनियाहरू, जटिल प्रकारको निमोनियाहरू देखिएका र अन्य समस्याहरू भएकाहरूलाई हामीले यहाँबाट तुरुन्तै अब हाम्रो यो रेफरल सेन्टर युसिएमएस, भीम अस्पताल, बुटोल धागो कारखाना र चितवन मेडिकल कलेजसम्म र कसै कसैले मणिपाल पोखरा पनि लानुभयो र अन्यत्र पनि हामीले यहाँबाट पठाउने गरेका छौँ।
हजुर हजुर
र अहिले यहाँ रहनुभएकाहरू त्यति क्रिटिकल कन्डिसनमा अहिले जुन अहिले हाल हुनुहुन्छ उहाँहरू त्यति क्रिटिकल उसमा हुनुहुन्न र एकजना अलि हुनुहुन्छ, अरू 4जना सामान्य जस्तै भइसक्नु भएको छ। उहाँहरू ट्रिटमेन्ट पाइराख्नु भएको छ र निको भएको छ।
हजुर, यहाँले दिनानुदिन चाहिँ PCR एउटा चाहिँ एन्टिजेनको थ्रुबाट चाहिँ यहाँहरूले जसरी चेक गराउँदै हुनुहुन्छ, अब यो कति दिनसम्म यहाँहरूले निरन्तरता दिने सोच गराइराख्नु भएको छ?
हजुर, अब
के छ यो एन्टिजेन चेक गराउन आउनेको सङ्ख्याहरू कस्तो छ?
होइन, एन्टिजेन गराउने भन्दा पनि हाम्रो गाउँपालिकाले विशेष अरूभन्दा पनि राम्रो एउटा के गरेको छ भने हामी प्रत्येक वडामा 1-2 दिनको अल्टरनेटिङमा हामीले PCR नै परीक्षण गरेका छौँ।
ए, अहिले चाहिँ PCR गर्नुभएको छ।
हजुर, अहिले PCR गरेका छौँ र एन्टिजेन पनि छ हामीसित।
हजुर,
र कसैलाई इमर्जेन्सी रूपमा गर्नु पर्यो तर यहाँ आएको चाहिँलाई यहाँ पेसेन्ट सिम्टम छ तर PCR छैन भने पनि उहाँहरूलाई हामीले एन्टिजेन गरेर एउटा निदान PCR के कोभिड हो कि होइन भनेर निदान पनि गर्ने गरिरहेको छौँ। र नभए त अब हामीले लगातार धेरै अब कहिले 2 नम्बर वार्डमा गरियो, 6 नम्बरमा, 4 नम्बरमा, अब यसै गरी अब हिजो अस्ति गरिरहेको थियौँ, आज पानीको कारणले गर्न सकिएन र भोलि फेरि हाम्रो PCR परीक्षण पनि भइरहेको छ। यसरी हामी एक दिन दुई दिन बिराएर शङ्कास्पद कोभिडका बिरामीहरूलाई जानकारी गराएर तपाईँहरू PCRको लागि आउनुहोस् र हाम्रो गाउँपालिकाले यो ठाउँमा गर्दैछ भन्ने कुराहरू सूचनाहरू गरिरहेको छ।
यो चाहिँ निःशुल्क नै गर्नुभएको छ होइन सर?
हजुर, निःशुल्क हाम्रो सबै सेवाहरू यहाँबाट निःशुल्क छन्।
निःशुल्क नै गरेको छ गाउँपालिकाले। हजुर, अन्तमा समग्रमा चाहिँ यहाँले के जानकारी गराइदिनुहोस् भने जसरी कोभिडको पेसेन्टहरू पहिलाको तुलनामा अहिलेको चाहिँ कस्तो छ, अलिकति बढ्दो क्रममा छ या घट्दो क्रममा, पूर्ण नियन्त्रण भयो भन्न मिल्छ?
पूर्ण नियन्त्रण भएको त यसलाई भन्न मिल्दैन, किन भन्दा अहिले पनि हामी परीक्षणकै क्रममा छौँ र अहिले परीक्षण गर्दा जुन सुरुका आजभन्दा 10-15 दिन पहिलाको जुन तुलनामा केही यसलाई घटेको मान्नुपर्छ।
हजुर हजुर
किन भन्दा हामीले गरेका योभन्दा अघिल्लोचोटि गरेका परीक्षणहरूमा 51 जनाको गरेकोमा 50 जना, अब 31-32 जना गरेकोमा 30 जना पोजिटिभ आउने गर्नुभएको थियो भने अहिले अब हामीले गरेका 30 जनामा 12-13 जना 14 जना यसरी पोजिटिभ आउनु भएको छ। यो पनि यसलाई घटको क्रमको रूपमा लिन सकिन्छ जस्तो लाग्छ मलाई। र यहाँ आउने बिरामीको चापलाई हेर्दा पनि गत 2 हप्ता अगाडिको जुन चाप थियो त्यो चाप चाहिँ अहिले न्यून देखिएको हुँदा पनि यसलाई अब समुदायमा कोभिडको सङ्क्रमण कम भएको हो कि भन्ने एउटा गरिएको छ र PCRले पनि त्यही देखाइराखेको छ र त्यसैलाई आधार मान्ने हो भने केही कम भयो जस्तो हामीले पनि महसुस गरेका छौँ।
हजुर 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 हजुर, यो कोभिड-19 अस्थायी अस्पताल सियारीको यहाँ संयोजक पनि हुनुहुन्छ, यहाँसँग चाहिँ एउटा स्पेसल डेटाहरू पनि छ पक्कै पनि।
हजुर,
कुन उमेर समूहको चाहिँ बढी कोभिड-19 देखियो सर अहिलेको यो सियारीको हकमा?
अब हामीसित प्राय गरेर अब आउन त हामीकोमा 30-35देखि 60-65 भित्रको धेरै बिरामीहरू, त्यसमध्ये पनि 50-55 भित्रको धेरै आउनुभयो।
हजुर हजुर
आउन त हामीसित 78-79 वर्षको बुवाहरू पनि आउनु भएको थियो, उहाँहरू निको भएर जानुभयो।
हजुर हजुर
तर जुन अलिक कम उमेर समूहका हुनुहुन्थ्यो उहाँहरूलाई अझ बढी रेफर गर्नुपर्ने अनि उहाँहरूको अब कसैको मृत्यु नै भयो।
हजुर
त्यसले गर्दा पनि अब यो उमेरकै कुरा गर्ने हो भने यो कोभिडमा 33, 34, 35देखि लिएर 55-60 वर्षकै अधिकांश धेरै युवाहरू नै सङ्क्रमित भएको पाइयो।
हुन्छ सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँ लगायत यहाँका सम्पूर्ण टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो पेन्डेमिक सिचुएसनमा पनि यहाँहरूले जुन खालको कोभिडको पेसेन्टहरूलाई एकदमै एउटा व्यवस्थित तौरबाट ह्यान्डलिङ गर्दै हुनुहुन्छ, त्यसको लागि पनि हाम्रो मिडियाको तर्फबाट यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँ मिडियालाई पनि हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा र अब जानकारीहरू यो हस्पिटल अवस्था के छ, कस्तो छ, कसरी सञ्चालित छ भन्ने कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् त सर, धन्यवाद।